यो सिउँदो छ मेरो खाली बाजा, म त हो सुदूरकी चेली, मन मेरो चोखो छ छैन बाजा जाली। मोडल र अब एक्टरमा त त्यति फरक त मलाई देख्दैन। अब हामीले मोडल भन्दाखेरि चाहिँ के सोच्छौँ भने एउटा मोडलमा चाहिँ एउटा रूप अनि फिगर।
म मोडल पनि एक्टर पनि।
सहज त छैन। अब दिनकै दिन यहाँ प्रतिभाहरू 101 छन्, कम्पिटिसनको जमाना छ।
म सेटिस्फ्याक्सन छु, म चाहिँ सन्तुष्टि छु।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.
नमस्कार, एनआइटिभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन संवादमा यहाँ सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। दर्शक महानुभावहरू, आज हामीले नेपाली कला क्षेत्रमा भर्खरै पाइला चाल्दै गरेका एक मोडल भनौँ वा अभिनेता अनि एक स्थापित हुने बाटोमा रहेकी मोडल वा अभिनेत्रीसँग कुराकानी गर्दैछौँ। उहाँहरू हुनुहुन्छ सुदीप हमाल र हिमानी ढुङ्गा। सर्वप्रथम उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
नमस्कार।
म दुवैजनालाई एउटा प्रश्न गर्छु, तपाईँहरू मोडल कि अभिनेता वा अभिनेत्री? हिमानी।
मोडल र अब एक्टरमा त त्यति फरक त मलाई देख्दैन। अब हामीले मोडल भन्दाखेरि चाहिँ के सोच्छौँ भने एउटा मोडलमा चाहिँ एउटा रूप अनि फिगर, ठ्याक्क म्यागजिनमा अनि एउटा ऱ्याम्पमा हिँड्ने त्यो सोचिन्छ। तर अब एउटा एक्टर भनेपछि चाहिँ एक्टरमा चाहिँ अब त्यति रूप हेरिँदैन, फिगर पनि हेरिँदैन। हामीले दिएको क्यारेक्टरलाई राम्ररी निभाउन सक्यो भने त्यो चाहिँ एक्टर नै हो। मोडलमा चाहिँ अब एक्टर र मोडलमा त्यति फरक त देख्दिनँ, तर पनि अब हामीले यसरी सोच्यो कसरी मोडल भन्दाखेरि चाहिँ के सोचिन्छ भने उसको ठ्याक्क फेस कस्तो, फिगर बनावट कस्तो, त्यही हिसाबले चाहिँ एक्टर हामी चाहिँ एक्टर नै।
सुदीपलाई के लाग्छ? भर्खर भर्खर छिरेको छ यो क्षेत्रमा, होइन?
क्वेसनको लागि धन्यवाद याद छ। मोडलिङ पनि एक किसिमको एउटा चाहिँ फिल्ड हो है। मोडलिङबाट चाहिँ हुँदै मोडलिङ गर्दै गर्दै गएपछि एक्टिङ गर्ने या एक्टर हुनेहरू पनि धेरै छन् होइन। मैले पनि धेरै पहिला चाहिँ मोडलिङ पनि गरेको हो, चाहिँ ऱ्याम्पमा पनि एक दुई ठाउँमा हिँडेको पनि छु होइन। त्यो बेलामा चाहिँ एउटा त्यो मोडलिङबाट एक्टिङ गर्ने भन्ने त्यो चाहिँ एउटा इन्ट्रेस्ट त्यस्तो थिएन होइन। अहिले आएर चाहिँ जुरेको पनि छ। म चाहिँ के भन्छु भने म दुवै, म मोडल पनि एक्टर पनि।
भर्खरै एउटा म्युजिक भिडियो लन्च भएको छ, होइन? जब जब कोही प्यारो लाग्छ गीतको बोल सुन्दाखेरि यस्तो रमाइलो छ, तर त्यो भिडियो हेर्दाखेरि पनि रमाइलो छ, होइन? म सुदीपलाई सोध्न चाहन्छु, त्यो अघि नै भनिहाल्यो मोडलिङ गरेँ ऱ्याम्पमा उत्रेँ भनेर, तर एकाएक फेरि अहिले आएर यो जागर कहाँबाट पलायो?
यस्तो हुँदो रहेछ, अब कता कता चाहिँ बसिरहेको कुराहरू भनौँ न, चाहिँ भित्र मन मुटुभित्र बसिरहेको कुराहरू चाहिँ काहीँ कतैबाट उजागर गर्न मिल्ने भयो भने उजागर गर्न मन लाग्दो रहेछ होइन। यसरी नै अब चाहिँ त्यो बेलाको चाहिँ मनमा भएका कुराहरू, त्यो बेला चाहिँ एक्टिङ गर्ने चाहनाहरू अब अहिले चाहिँ जागिरको सिलसिलामा पनि काहीँ कतैबाट चाहिँ मलाई चाहिँ अफर पनि आएको हुनाले चाहिँ मैले त्यो कुरालाई चाहिँ कन्टिन्यू दिनुपर्छ भन्ने लागेर चाहिँ मैले अहिले फेरि कन्टिन्यू दिएको हो। खास
म हिमानीमा गएँ। यो क्षेत्रको यात्रा कहाँबाट सुरु भयो?
यात्रा त मेरो घर चाहिँ सुदूरपश्चिम धनगढी, अनि उतैबाट भनौँ धनगढीबाट मैले लोकल भिडियोबाट नै सुरु गरेको, आफ्नो मौलिक आफ्नो कल्चरल गीतबाट नै त्यहाँबाट यात्रा मेरो सुरु भयो।
काठमाडौँसम्मको आगमन कतिको सहज भयो?
सहज त छैन। अब दिनकै दिन यहाँ प्रतिभाहरू 101 छन्, कम्पिटिसनको जमाना छ, कोही भन्दा कोही कम छैनन्। सहज त त्यति थिएन भनौँ।
अहिलेसम्म कति म्युजिक भिडियोहरूमा अभिनय गरियो र अनि अरू अरू गतिविधि मोडलिङकै कुराहरूमा पनि अभिनयमा पनि अरू के के गरियो?
मैले सानसानो रोलमा चाहिँ मुभी पनि गरेको हो, सेतो बाघमा, निर्साको, अनि मेरो कथा मुभी, अनि त्यसपछि मेरो देश, यसमा चाहिँ सानो सानो रोलमा चाहिँ मुभी चाहिँ मैले गरेको।
म सुदीपमा गएँ है।
हजुर।
यो जब जब कोहीले किन छानेको यो गीत झन्डै 12-15 वर्ष अगाडि रेकर्ड भएको गीत हो, तर त्यति बेला चर्चामा थियो यो गीत र यो गीतमा एउटा इतिहास जोडिएको छ, धेरै कुराहरू जोडिएको छ। यसको पाटोमा नजाउँ अहिले होइन, यही गीत किन छानेको?
यो गीत चाहिँ हाम्रो स्थानीय गीत जस्तो लाग्छ मलाई, किनभने अब म चाहिँ जहाँ बस्छु त्यहीँकै हाम्रो एउटा आदरणीय दाई, एउटा सन्तोष चालिसे दाई भन्दा नि अङ्कलहरू काकाहरू होइन, उहाँले चाहिँ रचना गर्नुभएको गीत होइन। चाहिँ उहाँले आजभन्दा 8-9 वर्ष अगाडि रचना गर्दै गर्दाखेरि चाहिँ गाउनुभएको दाई पनि हाम्रो त्यहाँको स्थानीय दाई माधव घिमिरे भन्ने दाई। मैले अब त्यो बेला सुन्दाखेरि पनि एकदम मन पऱ्यो गीत मलाई। यो अलिकति चाहिँ रोमान्टिक सङ पनि होइन, चाहिँ त्यो बेला नै मन पऱ्यो गीत। चाहिँ कहाँ काहीँ कतैबाट चाहिँ अब मन पऱ्यो गीत चाहिँ एक्कासी चाहिँ अफर आउँदाखेरि म एकदम खुसी पनि थिएँ होइन। त्यसपछि मैले केही पनि नसोचिकन यो गीत मैले गर्नुपर्छ भन्ने लागेर मैले यो गीतलाई चाहिँ छानेको।
अफर आएको कि आफैले छाने यो गीत?
अफर चाहिँ हाम्रो माधव घिमिरे दाइले चाहिँ 2-3 चोटि पहिला पनि भनिरहनु भएको थियो होइन। अनि चाहिँ मैले त्यति गरेको थिएन या चाहिँ केयर गरेको थिएन पहिला चाहिँ। पछि चाहिँ भनौँ न यसरी साथीभाइहरू घरकै फ्यामिलीहरूसँग यसो मैले कुरा सेयर गरेँ क्या। अनि सबैले चाहिँ गर्नुपर्छ भनेर एउटा इन्करेज, एउटा चाहिँ हौसला दिनुभएको थियो मलाई। त्यसलाई नै प्लस पोइन्ट गरेर चाहिँ मैले यो गीत छाने पनि, अनि चाहिँ अफर पनि स्वीकारेको खास।
त्यो म्युजिक भिडियो हेरिसकेपछि कस्तो लाग्यो आफूलाई, कस्तो अनुभव भयो?
म चाहिँ एकदम नर्भस थिएँ खास होइन।
नै त्यो सुटिङको बेलाको कुरा भन्दाखेरि युट्युबमा आएपछि, भिडियो आएपछि
अब त्यो हेर्दाखेरि त्यो हेर्न पनि नर्भस पनि अलिक एक्साइटेड पनि के अब होइन, पहिलोचोटि होइन चाहिँ गरेको चाहिँ त्यसमाथि फेरि रोमान्टिक सङ होइन, अब चाहिँ अलिअलि एक्टिङ पनि गर्नुपर्ने होइन। म चाहिँ एक्साइटेड पनि थिएँ अनि हल्का त्यो हेर्नको लागि चाहिँ अलिकति आफू नर्भस पनि थिएँ क्या।
फिल कस्तो भयो, त्यो आफ्नो काम गराइ कस्तो लाग्यो?
मलाई म सेटिस्फ्याक्सन छु, म चाहिँ सन्तुष्ट छु।
म हिमालीमा गएँ। यो क्षेत्रमा आउनु कतिको सजिलो अप्ठ्यारो के भयो, सङ्घर्ष कस्तो कतिको गर्नु पर्यो?
त्यस्तो सङ्घर्ष त सङ्घर्ष नै भनौँ, अब अप्ठ्यारो त मेरो फ्यामिलीबाट कोही पनि छैन यो फिल्डमा, एक्लैले गर्नुपर्छ। जे होस् त्यति मैले यो फिल्डको मिडिया फिल्डको दाईहरू चिनाजानी भएको हुनाले चाहिँ मलाई अलिकति सहजै भयो भनौँ। भनेन सहजै पनि धेरै सहजै होइन, धेरै सङ्घर्ष पनि होइन, ठिकै भनौँ न।
परिवारबाट सपोर्ट थियो, परिवारले सपोर्ट गरेपछि त अब अरू त सजिलो भइ नै हाल्छ होइन काम गर्नलाई।
सपोर्ट थियो। सजिलो।
एउटा स्थापित कलाकारसँग जसले चलचित्र समेत अभिनय गरिसकेका छ होइन, उसँग काममा काम मिलाएर एउटा 5 मिनट 5.5 मिनटको गीतमा अभिनय गर्नुभयो, अनुभव कस्तो रह्यो?
हजुर हजुर। अनुभव एकदम नै चाहिँ राम्रो होइन। चाहिँ एउटा चाहिँ अनुभवी एउटा चाहिँ कोही आर्टिस्टसँग चाहिँ होइन एउटा अभिनय गर्नु पाउँदा या चाहिँ म्युजिक भिडियो खेल्न पाउँदा म आफूलाई चाहिँ एउटा गौरवान्वित फिल गर्छु होइन, प्राउड फिल गर्छु। र चाहिँ उहाँसँग मैले धेरै कुरा सिकेँ पनि होइन, एक्टिङ गर्नहरू होइन, चाहिँ उहाँले पनि मलाई इन्करेज गर्नुभयो त्यो सुटिङको पलहरूमा होइन, त्यसको लागि धन्यवाद पनि भन्छु है हिमालीलाई होइन। अनि प्लस ठिक छ, अब यो फेरि
हजुर, आफैमा पर्फेक्ट हुन्छ, म कहाँ म पनि सिक्ने क्रममै त छु।
होइन, नो।
म उहाँलाई चाहिँ thank you पनि भन्न चाहन्छु होइन। र आगामी दिनमा चाहिँ उहाँसँग चाहिँ अरू पनि भिडियो सुट गर्न लागि चाहिँ म चाहिँ एक्साइटेड पनि छु है।
के छ भावी योजना, के छ दुवैजनाको? म पालै पालो क्वेसन गरेँ। हिमानीबाट
मेरो त अब नयाँ गीत
कुनै प्रोजेक्टहरू छन् गरिरहेको छ?
आइरहेछ, अब म आफै पनि गीत गाउँदैछु।
त्यो गीत पनि गाउनुहुन्छ, गुड।
हजुर हजुर
त्यसो एउटा गीत हामीले सुनाउनुपर्छ है अहिले।
हुन्छ, अलिकति सुनाइदिउँला म।
त्यो अलि पछि। के छ अनि नयाँ कामलाई जस्तो कि अब मोडलिङ वा अभिनयको कुराहरूमा पनि
अभिनयमा अब त के मैले म्युजिक भिडियोहरू आइरहेको छ, गरिरहेको छु काम चाहिँ, त्यही हो। अब नयाँ एल्बम चाहिँ गरिरहेको छु गीतमा,
कति कति जति पुग्यो म्युजिक भिडियो?
होला 2-2.5 हाराहारीमा।
2-2.5 100 100?
हजुर हजुर।
औ ग्रेट। ठिक छ। सुदीपको के छ भावी योजना? कि पुग्यो रहर पुग्यो हो?
त्यस्तो हो, अब चाहिँ रहर गरिसकेपछि होइन, अब
होइन, यो रहर भन्दा भने रहर थियो एउटा म्युजिक भिडियो गरियो भने अब यसलाई प्रोफेसनल बनाउनु पनि नसकिने कुरो होइन।
रहर थियो होइन।
अहिलेको समयमा इमान्दार कुरो लाग्यो हरेक अहिले यो पेसा भनेको झन् गजबको पेसा हुन्छ होइन।
हजुर हजुर हजुर।
के छ निरन्तरता दिने सोच हो कि या भइहालिन्छ भन्ने हो?
अनि अब यस्तो अब हजुरको चाहिँ इन्ट्रेस्ट लागेरै मैले चाहिँ यो फिल्डमा चाहिँ आएको हो होइन।
अब सबैले चाहिँ कामको सराहना पनि गर्नुभएको छ होइन, सबैले चाहिँ राम्रो भएको छ है सुदीप भनेर चाहिँ एउटा इन्करेजमेन्ट पनि दिनुभएको छ मलाई होइन। आगामी दिनहरूमा चाहिँ म गर्छु होला, गर्छु म यसमा।
हिमानी, सुदीपसँग काम गर्दा कस्तो लाग्यो? त एकदम नयाँ थियो, तपाईँ अब झन् 150-200 म्युजिक भिडियो गरिसकेका मान्छे, नाटकहरू गरेका मान्छे होइन, कस्तो लाग्यो, के छ उसको बारेमा प्रतिक्रिया?
त्यस्तो नयाँ जस्तो मलाई लागेन, राम्रो गर्नुभयो उहाँले, सहज लाग्यो मलाई नि काम गर्न।
टेप कति खान्थ्यो?
टेक त त्यस्तो खानु भएन।
त्यसो चलचित्रतिर पनि कोसिस गर्ने विचार चाहिँ के हो?
अब यस्तो छ दाइ चाहिँ योजना त्यो पनि नबनाएको होइन होइन, यदि के गरी चाहिँ आयो भने चाहिँ अब गरिन्छ।
त्यसको लागि तयार होइन त?
ए तयार।
अनि तपाईँको चलचित्र अहिले फुल फ्लेज अब हिरोइनको रूपमा कहिले आउने त?
हिरोइन भन्ने त होइन, मतलब एउटा राम्रो राम्रो भूमिकामा
राम्रो भूमिकामा दर्शकले याद गर्ने भूमिका त चाहिन्छ।
याद गर्ने अनि सधैँभरि टिकिराख्ने कुनै त्यस्तो रोल राम्रो आयो भने चाहिँ अवश्य गर्छु।
भनेपछि अफरहरू नआएका होइनन्, तर रोलको कारणले नगरेको हो प्रायः धेरै चलचित्रहरू।
त्यो त
फेरि क्यामेराको फेस गर्ने मात्रै भनी नगरेकै हो।
हजुर।
अनि सुदीप, अरू म्युजिक भिडियोबाट प्रस्ताव आउने सम्भावना कतिको छ र आकर्षण कि छैन, के छ? आयो भने गर्ने कि नगर्ने?
यस्तो चाहिँ मैले अस्ति यो म्युजिक भिडियो सिधै लगत्तै जब लन्च भयो नि होइन, चाहिँ दुई तिनजना चाहिँ हाम्रै त्यहाँका चाहिँ दाईहरू होइन, साथीहरूले चाहिँ अफर पनि गरिरहेछ है। अब त्यो चाहिँ राम्रोसित हेरेर है कसरी गर्ने, के हिसाबले गर्ने, कसरी उ गर्ने भन्ने कुरा चाहिँ हामी सल्लाह गर्दैछौँ दाइ। त्यो गर्ने अफर आइरहेको छ, दुई तिनवटा आइरहेको छ।
गर्ने होइन। त्यो बिचमा अब एकछिन यसो समयलाई रमाइलो भनौँ होइन, एउटा गीत हिमानीबाट जानुपर्ने, नयाँ अब सुन्नुपर्ने, यो बजारमा आउनुभन्दा अगाडि हाम्रो दर्शकहरूले त्यस्तो केही सानो झल्को सुन्नु न।
ए मैले अब गाउने गीत मतलब आफ्नो गीत
त्यसैबाट एउटा आफ्नो गीत, आफ्नो गीत
मेरो सानो अब चाहिँ रेकर्ड गर्छु मैले। सुदूरपश्चिमकै भाका हो, देउडा त होइन, मतलब डान्स शिविरको।
देउडे हो, देउडा मिसिन्छ, ए डान्स ओके
हजुर, थोरै गाउँछ है म।
हुन्छ।
म त हुँ सुदूरकी चेली, मन मेरो चोखो छ छैन बाजा जाली, तम्रा मायाले रोगी भए म, तम्रा मायाले रोगी भए म, यो सिउँदो छ मेरो खाली बाजा, यो सिउँदो छ मेरो खाली बाजा, म त हो सुदूरकी चेली, मन मेरो चोखो छ छैन बाजा जाली।
धेरै राम्रो रहेछ स्वर होइन, सबै कुरा राम्रो रहेछ, पर्फेक्ट एउटा कलाकार भन्न सुहाउने होइन।
अलि अलि भनौँ।
अब म दुवैजनासँग एउटै क्वेसन गर्छु। कला क्षेत्र वा अभिनय क्षेत्र भनेको सबैको प्रायः सबैको हरेकको चासोको विषय हुन्छ, म पनि यहाँ छिर्न पाएँ भने, चाहे उसमा क्षमता होस् नहोस् वा जसै भने उसले प्रत्येक व्यक्तिले एकपटक सपना देखेको हुन्छ कि म पनि यो क्षेत्रमा छिर्न पाए हुन्थ्यो भनेर। तपाईँ के भन्नु, के त्यस्तो कला क्षेत्रमा आउन चाहनेहरूलाई के छ सुझाव हिमानीबाट?
म त त्यही भन्छु, अहिले राम्रो छ, एउटा आफ्नो लगनशील धैर्यता, एकदम अनुशासन भएर लाग्नु भन्छु सबैलाई। रहरको हिसाबले नलिनु। रहरले चाहिँ के गर्छ भने पैसा हुनेवालालाई रहर हुन्छ, लगानी लाउँछन्, गाउँ खेल्छन्, गाउँछन्, सकियो। त्यसले गर्दा हामीलाई पोजिटिभ चाहिँ दिँदैन क्या। हामीले पनि के गर्नुपर्छ भन्ने हिसाबले चाहिँ लाग्यो भने आफ्नो संस्कृतिलाई जोगाउने अनि हामीभन्दा पछि आउने पुस्तालाई चाहिँ एउटा सन्देशमूलक टाइपले हामीले केही गर्न सक्यो भने चाहिँ त्यो हिसाबले चाहिँ आइदिनु भन्छु। रहरको लागि चाहिँ नआउँदा नै बेस, किनभने हामी जस्तो कलाकारलाई चाहिँ अलिक गाह्रो हुन्छ।
सुदीपको के छ भने, अब सुदीप सानैदेखिको रहर, पहिलेदेखिको रहर थियो, एकाएक म्युजिक भिडियोमा आइयो होइन, अब के निरन्तरता दिने कुरा चाहिँ के छ?
यस्तो छ, यस्तो
रहर त वास्तवमा सुदीपलाई त सुदीपको रहर त आफ्नै स्थानीय लोकालिटीले पुरा गर्यो है, भाग्यमान यो हिसाबबाट होइन। तर अब त्यही पनि सन्देश के छ? सबै सुदीप जस्तो भाग्यमान त हुँदैन नि।
यस्तो दाइ, अब चाहिँ मैले चाहिँ यसलाई के कसरी ल्याएको छु भने यो कलाकारितालाई होइन चाहिँ भनौँ न, अब कलाकारिता भनेको चाहिँ त्यसको लागि प्रो हुनुपर्छ जस्तो लाग्दैन मलाई होइन। तपाईँको चाहिँ सिक्नु चाहिँ पर्छ है, त्यो नसिकिकन चाहिँ हुने होइन, रहर मात्र भएर पनि भएन होइन। तपाईँको चाहिँ कलाकारितामा चाहिँ रहरबाट आएकाहरू कतिजना तपाईँको चाहिँ अब फेमस पनि भएका छन् होइन, देखेको पनि छन् कतिजना एक्टर एक्ट्रेसहरू चाहिँ करले या रहरले या कसैको दबाबले गर्न त भनेर चाहिँ आएका पनि छन् होइन। अब म चाहिँ यो कलाकारितालाई चाहिँ एउटा पूजा मान्छु है, एउटा चाहिँ रेस्पेक्ट छ, एकदम रेस्पेक्ट गरेर चाहिँ म पनि यसमा चाहिँ इन्भल्भ भएको छु होइन। अब म पनि सिक्छु होला सायद, अब चाहिँ अभिनयहरू सिक्नु पऱ्यो भने सिकौँला, या चाहिँ कलाकारिता गर्नुको लागि कुनै पनि कुराहरू चाहिँ गर्नु पऱ्यो या सिक्नु पऱ्यो भने म त्यसमा पनि अगाडि बढ्छु, मलाई त्यो एउटा ऊ भइरहेको छ होइन। म अब यो अहिलेको अवस्थामा चाहिँ, अहिलेको परिस्थितिमा चाहिँ कलाकारितामा चाहिँ बाट चाहिँ एउटा प्लस पोइन्ट पनि के छ भने प्रोफेसनली लाग्यो भने नेम र फेम पनि छ यसमा। अहिले चाहिँ प्रोफेसनल पनि राम्रो छ क्या, यो सन्दर्भमा चाहिँ म त्यो पनि भन्छु। र जोसुकै जो पनि आउन चाहनुहुन्छ होइन, कलाकारिता राम्रोसित चाहिँ सिकेर आएको होइन, राम्रो, म पनि सिक्दैछु। यो फिल्ड एकदम चाहिँ राम्रो छ, राम्रोसित आयो भने नेम र फेम पनि छ भन्न चाहन्छु म चाहिँ।
अब यो कुराकानीहरू जति गऱ्यो उति लामो लम्बिँदै जान्छ होइन। म चाहिँ अलिकति केही रमाइलो छोटो मिठो एक वाक्यको क्वेसन एन्सरमा जान चाहन्छु है।
हजुर,
म दुवैजना सँगसँगै पाले पाले एन्सर दिने है। हिमालय सुरु गरेर मनपर्ने खानेकुरा के
नेपाली दाल भात नै हो।
है?
हजुर।
सुदीप,
मलाई चाहिँ गुन्द्रुक होइन, अनि गोलभेडाको अचार होइन, अनि त्यसपछि अनि ढेँडो।
मनपर्ने गीत?
गीत
अहिलेसम्म चाहिँ सबभन्दा मनपर्ने गीत
अहिलेसम्मको सबैभन्दा मनपर्ने गीत त्यस्तो यही छ भन्ने त छैन, सबै राम्रै लाग्छ। गाजर रोटी ठुलो ठुलो आँखा एकदम मनपर्छ मलाई।
सुदीपलाई?
मलाई चाहिँ हाम्रो स्वर सम्राट नारायण गोपाल दाईको होइन, यति चोखो यति मिठो दिउला तिमीलाई माया भन्ने मनपर्छ।
मनपर्ने कलाकार
पहिलेका पुराना भनौँ न,
जोसुकै होस्, साँचो कलाकारको रूपमा चिनिने
निरुता दिदी, जलसा, झर्ना थापा एकदम मनपर्ने।
पुरुष कलाकार?
पुरुषमा चाहिँ राजेश दाइ नै हो।
मलाई पनि हाम्रो चाहिँ राजेश हमालजी मनपर्छ होइन। अनि फिमेलमा को आर्टिस्टमा चाहिँ करिश्मा मानन्धर होइन, र अहिलेको अवस्थामा चाहिँ अनमोल केसी, प्रदीप खड्का, अनि लेडिजमा चाहिँ साम्राज्ञी होइन, यिनीहरू मनपर्छ मलाई चाहिँ।
नेपालको सबभन्दा मनपर्ने ठाउँ कुन हो?
पोखरा मनपर्छ।
हिमानीलाई
मलाई नि पोखरै लाग्छ।
सबभन्दा मन नपर्ने ठाउँ नि
सबभन्दा मन नपर्ने ठाउँ त्यस्तो छैन, नेपाल त उस्तै सुन्दर छ आफैमा।
छैन है। सुदीपको बारेमा के छ हिमानीको भनाइ मूल्याङ्कन?
सुदीपजी एकदम राम्रो मान्छे, आफैमा राम्रो हुनुहुन्छ, राम्रो चिजको धेरै बयान गरिराख्नु पर्दैन, त्यही हो, एकमुष्ट राम्रो।
है, फुल होइन, फुल। अनि हिमानी के? हिमानीको बारेमा
हिमानीजी चाहिँ मलाई इनोसेन्ट लाग्छ, इनोसेन्ट हुनुहुन्छ र बाहिरबाट जति इनोसेन्ट देखिनुहुन्छ भित्रबाट नि चाहिँ इनोसेन्टै लाग्यो मलाई।
एक आपसमा प्रतिभाको कला क्षेत्रमा निरन्तरता लागिरहँदाखेरि कुन लेभलसम्म पुग्ने सम्भावना देखाएको छ हिमानीले सुदीपलाई, सुदीपले हिमानीलाई?
Ladies first.
मैले त धेरै सम्भावना देखाएको छु उहाँमा, राम्रो गर्नुहुन्छ, राम्रो गरिराख्नुभयो, अस्ति पनि राम्रो लाग्यो मलाई यार, त्यही भन्छु, निरन्तरता दिनु भन्छु म त।
है सुदीप,
हिमानीज्यूको पनि धेरै राम्रो छ उहाँको है, उहाँले राम्रो अवसर पाउनुभयो भने होइन चाहिँ मेरो विचारमा उहाँको भविष्य छ।
सुदीप हिमानी हामीसँग कुरा गरिदिनु भयो।
हजुर
यहाँको कला यात्रा सुखद रहोस्, सफल रहोस्, धेरैभन्दा धेरै दर्शकहरूको आँखा, मन र मस्तिष्कमा बास बस्न सफल होस्।
हजुर।
अन्तिममा केही भन्न बाँकी छ भने भन्दाखेरि हुन्छ है त।
छैन त्यस्तो केही भन्नु बाँकी, त्यही हो। अब हामीलाई एउटा मौका दिनुभयो, विचार तिता मिठा शब्द केही जानेका नजानेका बोल्ने अवसर पाएँ मैले, त्यसको लागि धेरै धेरै धन्यवाद। भिजन नेपाल मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि सुदीपलाई के छ भन्नु?
चाहिँ अन्त्यमा यादव दाइलाई धेरै धेरै धन्यवाद है, एउटा चाहिँ यो एउटा इन्टरभ्यूको लागि चाहिँ एउटा अवसर दिनुभएकोमा होइन, र चाहिँ यो भिजन नेपाल मिडियालाई चाहिँ धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु है मनबाट।
लस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, स्थापित हुँदै गरेको र नवोदित कलाकार द्वयसँगको यो अन्तर्संवाद यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी समय यस्तै नवप्रतिभाहरूको प्रस्तुतीकरण यहाँहरू समक्ष गराउनेछु।
त्यतिसम्म बिदा दिनुहोस्। नमस्कार।